शनिबार धरान उपमहानगरपालिकामा हुने मेयर तथा वडाअध्यक्षको पदको उपनिर्वाचनको सबै तयारी पुरा भएको छ। मतदान केन्द्रमा खटिने कर्मचारी तथा सुरक्षाकर्मी मतदान केन्द्रमा पुगिसकेका छन्। मुख्य निर्वाचन अधिकृत राधाकृष्ण उप्रेतीले मतदानका लागि खटिने कर्मचारीलाई सम्पूर्ण तालिम दिएर मतदान केन्द्रतर्फ पठाइसकिएको बताएका छन्। बिहिबारदेखि नयाँ मतदाता परिचय पत्र वितरण समेत जारी छ। धरानको उपनिर्वाचनका सबै प्रक्रिया पुरा गरेर यहाँ रहेका 28 मतदान स्थलका 99 मतदान केन्द्रमा खटिने कर्मचारी तालिम प्राप्त गरी सम्बन्धित केन्द्रमा खटिसकेका छन्। निर्वाचनका लागि उच्च सुरक्षाको व्यवस्था गरिएको र मतदानको वातावरण समेत अनुकूल भएकाले सबै मतदातालाई भयरहित वातावरणमा मतदान गर्न निर्वाचन आयोगले आह्वान गरेको छ। शान्ति सुरक्षाको दृष्टिकोणबाट संवेदनशील र अति संवेदनशील केन्द्र छुट्याइएको र सोही अनुसार सुरक्षाको व्यवस्था मिलाइएको छ। धरानमा जोडिएका साबिकका गाविस पञ्चकन्या र विष्णु पादुकामा रहेका मतदान केन्द्रलाई अति संवेदनशील मानिएको मुख्य निर्वाचन अधिकृत राधाकृष्ण उप्रेतीले बताए।
यो धरानको उपनिर्वाचनको सन्दर्भमा हामीले करिब करिब सबै मतदानका प्रक्रियाहरू सम्पन्न गरिसकेको अवस्था छ। त्यो क्रममा मतदान केन्द्रहरू हाम्रो धरान उपमहानगरपालिका मतदान केन्द्र 99वटा छ। त्यो 99वटा मतदान केन्द्रको लागि खटिने कर्मचारीहरू मतदान अधिकृत लगायत सहायक मतदान अधिकृतको तालिम सम्पन्न गरेर र अन्य कर्मचारीहरू समेतको सहभागितामा हामीले सबै मतदान अधिकृतहरूलाई चाहिँ मतदान केन्द्रमा पठाइसकेको अवस्था छ र मतदान केन्द्रमा सुरक्षा निकायहरू पनि पुगिसकेको छन् र आजबाट मतदान केन्द्रहरू निर्माण गर्ने प्रक्रियामा हाम्रा मतदान अधिकृतहरू रहेका छन्।
धरानमा 28 मतदान स्थलमा 99 मतदान केन्द्र रहेका छन्। प्रत्येक मतदान केन्द्रमा कम्तीमा 9 जना कर्मचारीका दरले खटाइएको छ। पछिल्लो समय थप भएका मतदाताहरूको परिचय पत्र बिहिबार र शुक्रबार बाँडिएको छ। मतदान केन्द्रको सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। बाहिरी घेरामा नेपाली सेना, बीचमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको सुरक्षा घेरा बनाइएको छ। नेपाल प्रहरीका 790 र 260 सशस्त्र प्रहरीलाई खटाइएको बताए। सुनसरी जिल्लाको धरानमा मात्रै निर्वाचन हुने भएकाले सुरक्षा प्रबन्ध मिलाउन सहज भएको इलाका प्रशासन कार्यालय धरानका प्रमुख चन्द्रबहादुर कार्की बताउँछन्। मतदानका लागि भयरहित वातावरण भएकाले निर्धक्क भएर मतदान गर्न कार्कीले मतदातालाई आग्रह गरेका छन्।
अहिलेसम्म लगभग हामीले सुरक्षा प्रबन्ध हाम्रा सबै 99 मतदान केन्द्रसम्मलाई पुर्याइसकेका छौँ। अब प्रचुर मात्रामा सङ्ख्या पनि छ। हाम्रो तिनवटा घेरा छ। नेपाली सेनाको पछिल्लो घेरा नेपाली सेना आवश्यकता अनुसार खटिसक्नु भएको छ। सशस्त्र प्रहरीको स्ट्राइकिङ टोली सहितको दोस्रो घेरामा र पहिलो घेरामा नेपाल प्रहरीको लगभग 790 जना परिचालन गरेका छौँ।
सशस्त्रले कतिजना?
सशस्त्रको 260 जना परिचालन अहिले हुनुभएको छ। निर्धक्कसँग मतदान गर्नलाई हामीले सुरक्षा प्रबन्ध चाहिँ मजबुत रूपमा परिचालन गरेको अवस्था छ।
धरानका मेयर तारा सुब्बाको निधन भएपछि खाली रहेका मेयर पदका लागि 10 स्वतन्त्र सहित 23 जना चुनावी मैदानमा रहेका छन् भने वडा नम्बर 7 को वडा अध्यक्षका लागि 4 जना चुनावी मैदानमा उत्रिएका छन्। स्थानीय तहको निर्वाचनमा तत्कालीन एमालेका तारा सुब्बाले 20,975 मत ल्याएर विजयी भएका थिए। सुब्बाका निकटतम प्रतिस्पर्धी कंग्रेसका तिलक राईले 16,102 मत ल्याएका थिए। त्यसबेला धरान उपमहानगरपालिकामा कुल मतदाता 79,282 रहेकोमा 53,812 मत खसेको थियो। उपनिर्वाचनमा 92,853 मतदाता रहेका छन्। एबीसी रिपोर्टर भैरव आङ्ला, धरान।